आज एकै दिन 2100 भन्दा बढीलाई कोरोना लाग्यो। गगन थापा सहित प्रधानमन्त्रीका सल्लाहकारलाई कोरोना पुष्टि। बालुवाटार छिर्यो कोरोना। बुटोलका वी चोकमा गरियो निषेधाज्ञा, अब निस्किन नपाइने। प्रदेश 5 को राजधानी सरेकोमा काङ्ग्रेसको मसाल जुलुस। लेखनाथ कोइरालाले भने अब लोड सेडिङ हुँदैन। बढ्न थाल्यो ब्याट्री र जेनेरेटरको आयात, अब लोड सेडिङ नहोला त। दर्शकबिन नमस्कार। सदाझै आज पनि मुख्य खबरका साथ उपस्थिति भइसकेको छु म पुष्कर ओली। आउनुहोस् सुरु गरौँ। सुरुमा एउटा लेखबाट सुरु गर्नेछु। प्रिय कुलमान सर, अब यिनीहरूको आश गरेर हुँदैन। अब अर्को चुनावमा कसरी जित्ने र ऊर्जा मन्त्री नै बनेर मुलुकलाई थप उज्यालो बनाउने भन्नेतर्फ लाग्नुपर्छ। जतिसुकै कुशासन, जनता भोकै मर्ने अवस्था आउँदा पनि सरकार मूकदर्शक बनेको छ, त्यो तपाईँले पनि देख्नु भएको छ। व्यथितिले छोपेको यो कृषि प्रधान देशमा पैसा तिर्दा पनि किसानले मल पाउँदैनन्, अरू कुरा परै जाओस्। तपाईँलाई थाहा छ सर, तपाईँका लागि सडकमा आउन जतिखेर पनि तयार छन् नेपाली जनता। अब फिल्डमा आउने पालो तपाईँको हो। शिक्षण अस्पतालमा मृत्युसँग लडिरहेका डाक्टर गोविन्द केसीलाई भेट्नुहोस्। अन्याय र भ्रष्टाचार विरुद्ध लडिरहेका अन्य गोविन्द केसीलाई पनि भेट्नुहोस्। स्वदेशी विदेशी निजी लगानी केन्द्रित गरी पब्लिक हाइड्रो पावर कम्पनीको योजना बनाउनुहोस्। तपाईँको नेतृत्वमा रहेको पब्लिक हाइड्रो पावर कम्पनीमा जनताले तन मन र धन हाल्ने नै छन्। एक पटक उज्यालो बनेको मुलुकमा नेपाली जनताले अब फेरि अँध्यारोलाई अँगाल्न कदापि स्वीकार्ने छैनन्। सत्य त्यही हो जुन अँध्यारो नेपालमा उज्यालो बनेर उदाएको थियो। मेरो शुभकामना सबै सदैव तपाईँलाई रहनेछ। तपाईँकै शुभचिन्तक दीपक बोहरा। दर्शकबिन, यो लेख न्युज 24 का वरिष्ठ पत्रकार दीपक बोहराले लेख्नु भएको हो। आउनुहोस् सुरु गरौँ मुख्य खबरबाट। पछिल्लो 24 घण्टामा नेपालमा 2120 जना कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 84,570 पुगेको जानकारी आएको छ। 24 घण्टामा 2044 जना डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको कुल संख्या 62,740 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 1177 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 1100, भक्तपुरमा 67 जना र ललितपुरमा 109 जना रहेका छन्। मन्त्रालयका अनुसार शनिबार 12,978 जनाको PCR परीक्षण भएको छ। यो सँगै नेपालमा PCR हुनेको संख्या 10,61,664 पुगेको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 21,302 छ। होम आइसोलेसनमा 11,529 जना रहेका छन्। मन्त्रालयका अनुसार अहिले 9,773 जना संस्थागत आइसोलेसनमा रहेको जानकारी आएको छ। अहिले 4,273 जना क्वारेन्टाइनमा रहेका छन्। मन्त्रालयका अनुसार शनिबार 8 जनाको कोरोनाकै कारण मृत्यु भएको जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोनाले मृत्यु हुनेको संख्या 528 पुगेको छ। मोरङ, सिराहा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन र रूपन्देहीमा अहिले 500 भन्दा माथि सक्रिय संक्रमित रहेका छन् भने मनाङ, मुस्ताङ र डोल्पामा संक्रमितको संख्या 0 रहेको मन्त्रालयले जानकारी दिएको छ। यसैबीच बालुवाटार पसेको छ कोरोना भाइरस। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवासी बालुवाटारमा कार्यरत 76 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको जानकारी आएको छ। डिपिडिओ मिडियोलोजी तथा रोग नियन्त्रण महाशाखाका स्रोतका अनुसार प्रधानमन्त्रीका सल्लाहकार सचिवालयमा कार्यरत कर्मचारी, सुरक्षाकर्मी, चालक लगायत 76 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी आएको छ। संक्रमितमा प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सल्लाहकार राजन भट्टराई, प्रेस सल्लाहकार सूर्यबहादुर थापा, फोटोग्राफर राजन काफ्ले लगायतका सचिवालय सदस्य समेत रहेका छन्। संक्रमित मध्ये रिमाल, भट्टराई, थापा र काफ्लेले आफूहरू संक्रमित भएको जानकारी दिएका छन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत संक्रमण भएको जानकारी दिँदै आफूहरूको सम्पर्कमा आउनेहरूलाई सचेत सुझाव दिएका छन्। यसैबीच नेपाली काङ्ग्रेस नेता गगन थापालाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापालाई पनि कोरोना संक्रमण पुष्टि भएको हो। यही असोज 29 गतेदेखि बस्न लागेको केन्द्रीय समितिको बैठकका लागि गरिएको PCR परीक्षणबाट उनमा शनिबार कोरोना संक्रमण पुष्टि भएको देखिएको छ। कोरोना संक्रमण पुष्टि भए पनि उनमा कुनै पनि लक्षण देखिएको छैन। यसअघि उनका ससुरा समेत रहेका नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी सहित 6 जना नेतामा कोरोना संक्रमण पुष्टि भएको थियो। केसी सहित केन्द्रीय सदस्यहरू शम्भुलाल श्रेष्ठ र कल्पना चौधरी लगायतलाई पनि कोरोना संक्रमण देखिएको छ। कोरोनाले नेपाली काङ्ग्रेसले केन्द्रीय सदस्य सहित केन्द्रीय कार्यालयका कर्मचारी र नेताहरूका सुरक्षा गार्ड सहित 241 जनाको स्वाब सङ्कलन गरेको थियो। शुक्रबार सङ्कलन गरिएको स्वाबको शनिबार रिपोर्ट आउँदा उनीहरूमा संक्रमण पाइएको बताइएको छ। यसैबीच नेपाली काङ्ग्रेस रूपन्देहीले जिल्लाका विभिन्न स्थानमा राके जुलुस सहित विरोध प्रदर्शन गरेको छ। शनिबार बिहान बसेको बैठकले प्रदेश नम्बर 5 को राजधानी दाङ लैजाने प्रस्तावको विरोधमा राके जुलुस सहित रूपन्देही बन्दर संसदको घर अगाडि कालो झण्डा प्रदर्शन कार्यक्रम तयार गरेको छ। काङ्ग्रेसले बालुवाटार लगायत बुटोलको चौराहादेखि मिलनचोक, तिलोत्तमा नगरपालिकाको मरिग्राम चोक, सैनमैनाको मुर्गिया चोक, सालझण्डी बजार, हरैया चोक र रुद्रपुर भैरवाको देवकोटा चोक र देवदहको खैरनी चोकमा राके जुलुस प्रदर्शन गरेको छ। प्रदेश सभामा शुक्रबार प्रदेश नामाकरण र स्थायी राजधानी प्रदेश पेश गरेसँगै रूपन्देहीका 15वटै स्थानीय तहले तत्काल सो निर्णय फिर्ता लिन आग्रह समेत गरेका थिए। स्थायी राजधानीको प्रस्तावका विषयमा आन्दोलन चर्किएपछि रूपन्देही प्रशासनले बुटोलमा 4 दिनसम्मका लागि निषेधाज्ञा क्षेत्र घोषणा गरेको छ। जिल्ला प्रशासन कार्यालयले शनिबार साँझ सूचना प्रकाशित गरी 18 गते बिहान 6 बजेदेखि 21 गते साँझ 6 बजेसम्म बुटोल उपमहानगरपालिकाका विभिन्न क्षेत्रमा सभा, जुलुस, प्रदर्शन लगायतका गतिविधि गर्न 5 जना भन्दा बढी व्यक्ति समूहमा हिँड्न रोक लगाएको जानकारी प्राप्त भएको छ। जिल्ला प्रशासनले प्रदेश सभा भवन रहेको क्षेत्र, विभिन्न प्रदेश मन्त्रालय रहेका क्षेत्र र विभिन्न प्रदेश मन्त्रालय रहेका क्षेत्रमा सभा जुलुस गर्न रोक लगाएको जानकारी आएको छ। प्रदेश सभा भवन रहेको क्षेत्र अन्तर्गत दक्षिणमा इटाभट्टा चोक, उत्तरमा कालिका मन्दिर चोक, पश्चिममा तिनाउ किनार र पूर्वमा कालिका मन्दिरदेखि इटाभट्टा चोकसम्म निषेधाज्ञा जानकारी दिएको बताइएको छ। यस्तै विभिन्न प्रदेश मन्त्रालय रहेका क्षेत्रहरूमा दक्षिणमा सुन्दर चोक, उत्तरमा भुर्कुटी चोक, पश्चिममा सिद्धार्थ राजमार्ग, पूर्वमा भाट भटेनी चोक र लगायतका ठाउँहरूमा पनि जुलुस गर्न र समूहमा 5 जना भन्दा बढी हिँड्न नपाइने बताइएको छ। यस्तै यता नेपाल विद्युत प्राधिकरणले बिजुली बढी भएर खेर जाने सम्भावना बढेको बताइँदा रहँदा विकल्पमा प्रयोग हुने जेनेरेटर र ब्याट्रीको आयात भने बढ्न थालेको छ। पछिल्लो 3 महिनाको तथ्याङ्क हेर्दा विद्युतको वैकल्पिक स्रोतका रूपमा प्रयोग हुने जेनेरेटर र ब्याट्रीको आयात निरन्तर बढ्दै आएको बताइएको छ। प्राधिकरणले 2075 वैशाखदेखि देशभर लोड सेडिङ अन्त्य भएको घोषणा गरेको थियो। त्यसपछिको पहिलो 10 महिनामा जेनेरेटर र इन्भर्टरको आयात उल्लेखनीय घटे पनि ब्याट्रीको आयात भने क्रमशः घट्दै गएको थियो। लोड सेडिङ अन्त्य भएकै वर्ष माघपछि इन्भर्टरको आयात पनि क्रमशः घट्दै गए र गत आर्थिक वर्षको सुरुवातदेखि नै शून्यमा झरेको थियो। जेनेरेटरको आयात पनि घट्दै गएको थियो। पछिल्लो 3 महिना यताको तथ्याङ्क हेर्दा जेनेरेटर र ब्याट्रीको आयात क्रमशः बढ्न थालेको देखिएको छ। ब्याट्री र जेनेरेटरको आयात बढ्दै गए पनि यता नेपाल विद्युत प्राधिकरणको निम्ति कार्यकारी निर्देशक अहिले लेखनाथ कोइराला रहेका छन्। 32 वर्षदेखि विद्युत प्राधिकरणमा कार्यरत उनी विद्युत प्राधिकरणको अर्थ निर्देशालयका उपकार्यकारी निर्देशक हुन्। विद्युत प्राधिकरण नाफामा जानुमा नेतृत्वका हिसाबले कुलमानको जति भूमिका छ त्यतिकै भूमि कोइरालाको पनि रहेको छ। तर प्राधिकरणभित्र लो स्ट्याटसमा रहेर बसेका उनले प्राधिकरणको आर्थिक मामिलामा इमान्दार र व्यवस्थापनका लागि कामिल मानिएका छन्। कुलमान बाहिरिएपछि फेरि मुलुकमा लोडसेडिङ हुने हो कि भन्ने चिन्ता भएकोमा बेला बेलामा उनले अब नहुने ठोकुवा गरेका छन्। हाल प्राधिकरणमा निमित्त रहेका कोइरालासँग विद्युत प्राधिकरण फाइलमा जानुको कारण यसका लागि भएका प्रयास लगायतको बारे कुराकानी गरिरहेका छन्। तपाई नेपाल विद्युत प्राधिकरणको अर्थ निर्देशनालयका उपकार्यकारी निर्देशकपछि अहिले कामुक कार्यकारी निर्देशक हुनुभएको छ। विद्युत प्राधिकरण अहिले नाफामा गएको छ, यो कसरी सम्भव भयो? नाफामा जानुका कारण धेरै छन्, चुहाट धेरै घट्यो। अहिले भारतबाट सस्तोमा हामीले बिजुली किनेका छौँ, स्वदेश उत्पादन पनि बढेको छ। विद्युत खरिद सस्तो भएको, चुहाट घटेको, खर्च नियन्त्रण गरेको र अरू आम्दानी पनि बढ्दै गएका छन्। उनले आफूले अब इमान्दार पूर्वक कार्यकारी निर्देशकमा रहेर काम गर्ने बताएका छन्। अब देशमा लोड सेडिङ जान नदिने उनले बताएका छन्। दर्शकबिन, यो सँगै आजका प्रमुख समाचारहरू सबै राखिसकेका छौँ। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित यतिन्जेल हेरिदिनु भएकोमा धन्यवाद। अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।